मेरो हिसाबले चाहिँ त्यति एज हुँदा पनि जुन युवाको जुन जतिको इनर्जी हुन्छ नि त्योभन्दा कम थिएन उहाँको। ब्याक टु ब्याक फिल्म खेलिराख्नु भएको थियो र व्यवहार पनि त्यत्तिकै राम्रो, सबैलाई मिलेर एउटा स्पोर्ट बोयदेखि लिएर डाइरेक्टरसम्मको सम्बन्ध यस्तो मिठो कम्बिनेसन मिलाएर उहाँ हिँड्नुहुन्थ्यो। उहाँलाई त सलाम छ। उहाँ जस्तो हस्ती जानुको मतलब हो फिल्म इन्डस्ट्रीको ढाडमै एट्याक हुनु बराबर मलाई लाग्छ।
जस्तै अब बलिउडदेखि हलिउडसम्म एकदमै नाम कमाएको व्यक्ति नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ हामी सबैले गुमाउँदाखेरि हजुरहरूलाई चाहिँ एउटा अभिभावकविहीन नेपाली चलचित्र जस्तो कस्तो अनुभव गर्नु?
होइन, एउटा घरमा सदस्य एउटा हुन्छ नि, एउटा के हुन्छ भनेदेखि एज गएको सदस्य जानु र भर्खर टिनेजको सदस्य जानु जस्तो फिल हुन्छ नि, हो त्यस्तै सुनिल थापा सर जाँदाखेरि हामीलाई टिनेजको मान्छे गयो जस्तो, एउटा घरको एकदम राति सुत्दा पनि छटपटी आउने एकदम, मतलब धेरै पनि भएको थिएन, 4-5 दिन अगाडि उहाँसँग फोनबाट कुरा भएको थियो। बहुत राम्रो हिन्दीमा कुरा गर्नुहुन्थ्यो, बडा उहाँ जति पनि के अरे डार्लिङ शब्द सम्बोधन गर्नुहुन्थ्यो, बहुत रमाइलो, मतलब अजीब। त्यति मात्रै होइन, एउटा यस्तो अस्तित्व पनि आज पनि थाहा पाइरहेछ कि सुनिल थापा सरलाई इन्डियाको हलिउडबाट पनि अमिताभ बच्चन जस्तो मान्छे, प्रियङ्का चोपडा, अक्षय कुमार, मनोज बाजपेयीहरूले पनि एकदम लेखिराख्नु भएको छ। त्यस्तो हस्ती अब जति भने पनि मलाई लाग्छ कमै होला। जुन अवस्थाको यो गुमायौँ हामी, एउटा ठुलो कलाकार गुमायौँ, ठुलो सदस्य गुमायौँ, जति भन्दा पनि मलाई त अब पुगिरहेको छैन, तर जेसुकै होस् अन्याय नै भयो यसरी बुझ्दा हुन्छ।
तपाईँले उहाँसँग कुनै फिल्म खेलेको त्यस्तो केही केही
मैले धेरै फिल्म खेलेको छु र खेल्न बाँकी पनि थियो।
कुन थियो खेल्न बाँकी चाहिँ तपाईँको उहाँसँग?
अब अहिले कुराकानी भइरहेको थियो, ठ्याक्कै यादै आइरहेको छैन त्यस्तो फिल्महरू, तर अहिले उहाँसँग खेल्न पनि 2-3 वटा जति हामीसँग सहकार्य भइरहेको थियो, अनि उहाँसँग 4-5वटा त खेलिसकेँ पहिले। फर्स्ट फिल्ममा त मलाई उहाँसँग जब मेरो फर्स्ट फेस टु फेस भयो, उहाँ आउनुभन्दा पहिला म टेबलमा पुगेको थिएँ, तर उहाँको नाम सुन्दा मलाई डर लागिरहेको थियो कि कस्तो होला सुनिल थापा सर, के होला। अनि गौरी शङ्कर सरले चाहिँ होइन राम्रो हुनुहुन्छ भन्नुभयो, किनकि उहाँको फिल्म देखेर मैले हुर्किएको मान्छे हो। अनि जब फेस टु फेस भयो, यस्तो my dear भयो, यति मजा लाग्यो त्यो फिल्म खेल्न। शेरबहादुर मेरो फर्स्ट फिल्म थियो, उहाँसँग बहुत राम्रोसँग खेलेँ, बहुत मतलब यस्तो उहाँको बिहेभले गर्दा हामी प्याकअप भइसकेपछि घरमा जाँदाखेरि कतिखेर सुटिङ सेटमा जाउँ जस्तो फिलिङ्स हुन्थ्यो, त्यो उहाँको व्यवहारले गर्दा हो।
त्यति राम्रो स्वभाव थियो है उहाँको,
बहुत my dear, जति भन्दा पनि कमै होला। म त मलाई मात्रै भन्नुहुन्छ, म तपाईँको क्यामेरामा हुनसक्छ ढाँट्छु होला, तर छिपिएर गएर सोध्नुहोस्, मलाई लाग्छ उहाँ नराम्रो भन्ने मान्छे सायदै भेट्नुहुन्छ।
त्यस्तो हुनुहुन्थ्यो है।
भाक्लै गर्नुपर्छ नराम्रो भन्ने मान्छे भेट्नलाई।
जस्तै तपाईँले त अब इन्डियामा थिएटर सिकेर आउनु भएको हो होइन, तपाईँले त धेरै राम्रोसँग भिज्नु भएको छ इन्डियाको कलाकारितासँग। उहाँले पनि इन्डियामा गएर धेरै मुभिज गर्नुभएको छ होइन, उहाँको विशेष गरी इन्डियामा चाहिँ कस्तो खालको प्रभाव छ?
उहाँको धेरै राम्रो प्रभाव। उहाँ जुन युनिटमा हुनुहुन्थ्यो उहाँसँग इन्डियाको आर्टिस्टसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध छ जतिको हाम्रो नेपालको आर्टिस्टसँग सम्बन्ध उहाँको। एउटा पनि अहिले पनि तपाईँ हेर्नुहोस्, तपाईँ मिडियाको मान्छे हुनुहुन्छ, धेरै कलाकारको बारेमा आउँछ लेख्छ होइन, तर अहिले वर्तमान सुनिल थापाको जति इन्डियाबाट आर्टिस्टहरू लेखिरहेछ, सायद लाग्छ मलाई सबैलाई लेखेको छैन होला।
हजुर, अब यो उहाँको निधनले जुन प्रकारले नेपाली कला जगतले क्षति पर्यो नि, यो क्षतिको परिपूर्ति त अब हुँदैन होला, तपाईँलाई के लाग्छ?
होइन, क्षति अब यो अब जो गुमियो त्यो त आउँदैन, हेर्नुहोस् जति जेसुकै गर्दा पनि हुँदैन। अब के छ नयाँ ढङ्गले के गर्ने, अब कुनै घरको मान्छे गयो भने घरै भत्किन्छ भने पनि हुँदैन, तर पनि त्यो घरको रौनकता चाहिँ त्यस्तो हुँदैन पहिला जस्तो। फिल्म बन्छ, हामी पनि फिल्म खेल्छौँ, तर जुन इनर्जीका साथ उहाँ हुँदा र हामी गर्थ्यौँ सेटमा होस् या नहुँदा पनि हाम्रो के थियो भनेदेखि सेटैमा कुराकानी हुन्छ भन्ने थिएन। कहिलेकाहीँ हाई हेलो प्रेम भाइ दाईको नाताले पनि हाम्रो कुरा भइरहन्थ्यो। उहाँको बानी नै त्यस्तो थियो, याद आयो भने फोन गरिहाल्यो।
तपाईँले जस्तै अब मुभिजमा पनि तपाईँहरू सहकार्य गर्नुभएको थियो होइन, जब कलाकारिताको हिसाबले कस्तो खालको कलाकारलाई व्यवहार गर्नुहुन्थ्यो उहाँले, कस्तो थियो उहाँको बानी,
उहाँको मलाई लाग्छ कसैले सुनिल दाई यस्तो भनेर कलाकार मात्रै होइन, फिल्ममा भएको स्पोर्ट भाइको भाइदेखि लिएर डाइरेक्टरसम्म र कलाकारको त कुरै छोडिदिनुहोस्, एकदम राम्रो मिठो सम्बन्ध,
कस्तो खालको कलाकार हो उहाँ, विशेष गरी भर्सटाइल हो कि कस्तो खालको?
भर्साटाइल भन्नु पर्यो। उहाँको के थियो, अभिनयमा त एउटा भिलेन एउटा नेगेटिभ रोल गर्नुहुन्थ्यो, तर जस्ट उल्टो रियल लाइफमा उहाँ।
हजुर, जस्तै एकजना कलाकारले हिजो के भन्नुभएको थियो भने अब सुनिल थापाज्यूलाई चाहिँ राजेश हमालले महानायक भने जस्तै उहाँलाई महाभिलेनको उपाधि दिनुपर्छ भन्नुभएको छ, यसमा के भन्नुहुन्छ?
म त भन्छु दियोस्, त्यो ढिलो नगरोस्, चाँडोभन्दा चाँडो दियोस्,
त्यो दियो भने उहाँले डिजर्भ गर्नुहुन्छ है?
एकदम मजाले। मलाई लाग्छ त्यो त्यस्तो त्यस्तो कलाकारलाई नदिए कस्तोलाई दिने?
सुनिल सरसँग अन्तिम पटक तपाईँले कहिले संवाद गर्नुभएको थियो, के संवाद गर्नुभएको
यो ठ्याक्कै दिन र डेट त मलाई थाहा भएन, तर मलाई लाग्छ 5-6 दिन जति भयो होला। मलाई उहाँले नै फोन गर्नुभएको थियो। त्यो कता सिमरा कि कता सेटमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के कारणले त्यहाँ चाहिँ मेरो कुरा चलेको थियो, अनि उहाँले चट्ट फोन गर्नुभयो मलाई। मलाई लाग्यो कि काठमाडौँमै हुनुहुन्छ कि केही कामले भन्नुभयो, होइन यस्तो यस्तो कुरा भयो। अनि त्यसमा मैले फोन गरिहालेँ, डार्लिङ भनेर,
थियो, उहाँले सम्बोधन के गर्नुहुन्थ्यो तपाईँलाई?
डार्लिङ भन्नुहुन्थ्यो।
डार्लिङ भन्नुहुन्थ्यो।
हजुर,
अन्तिम पटक तपाईँलाई सूचना कहाँबाट प्राप्त भएको थियो उहाँ चाहिँ अब यो सृष्टिमा रहनुहुन्न भन्ने कुरा?
मैले फेसबुकबाट, हजुर, तर फेसबुकबाट थाहा पाएँ, तर यो चाहिँ फेक हो कि क्या हो भनेर मलाई चाहिँ एकछिन झट्का लागेर अलिक स्लो भयो कि।
फेसबुकबाट थाहा पाउनुभयो? पहिलोपटक
अनि अरू अरू पनि हेरेँ, अनि न्युजहरूको जुन हेरेँ, अनि त्यो देख्दाखेरि 3-4वटा जब देखेँ नि, अनि मलाई विश्वास भयो होइन। अनि मैले ठ्याक्कै विल्सनलाई फोन गरेँ, कसलाई फोन गरेँ, आफ्नो चिनजान जति फोन गरेँ, सब यस यस भनेपछि
तपाईँलाई सुरुमा विश्वास लागेको थियो कि थिएन?
थिएन। मलाई फेसबुकको फर्स्टचोटि हेर्दाखेरि विश्वास लागेन।
अब सर तपाईँ एउटा अत्यन्तै भर्सटाइल एक्टर हुनुहुन्छ, थिएटरबाट बिलङ हुनुहुन्छ होइन सर? अब जुन प्रकारले एउटा हाम्रो वरिष्ठ कलाकार हामीले गुमाएको छौँ नि, अब उहाँको लागि तपाईँहरूको कलाकारको तर्फबाट तपाईँहरूको केही सिर्जना आउँछ अथवा केही तपाईँहरू डेडिकेट गर्नुहुन्छ कि हुन्न?
अनि त्यो त अहिले म एक्लै भन्न मिल्दैन, त्यो हामी अहिले चाहिँ त्यस सम्बन्धी चाहिँ छलफल गर्ने भन्ने जस्तो कुरा भइरहेछ। हाम्रो चलचित्र कलाकार सङ्घका अध्यक्षले पनि त्यस्तै कुरा भन्नुभएको छ। हामी एकचोटि बसेर के सल्लाह हुन्छ अनि मात्रै भन्नु।